हुन्छ। पट भएर पानी पर्यो गाइस, पानी पर्यो। Hi guys, welcome back to my YouTube channel new day new vlog. अनि आज चाहिँ म भर्खरै 6 बजेर भ्लग स्टार्ट गर्दैछु, किनभने म भर्खरै उठेँ। वाह, यस्तो राम्रो वेदर भइरहेको, मलाई यतिको वेदर मनपर्छ क्या, न घाम लाखा न केही भयो। अनि त्यही हो, आज चाहिँ म यस्तो झ्याउ लाएर दिनभरि सुतेँ, केही मेरो आजको डे चाहिँ केही प्रोडक्टिभै भएन क्या, त्यही भएर म चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु। खास गरी भ्लग पनि भोक लाएर गरेको रे चाहिँ यस्तो भोक लागेको क्या, त्यो के पकाएर खाऊँ भने पनि अल्छी लागिरहेको थियो, घर चाउचाउ पनि भ्याइरहेको थियो, करेन्ट पकाएर खाऊँ कि जस्तो लाग्थ्यो, फेरि दोकान जाऊ फेरि पकाऊ खाऊ, त्यो चाहिँ मलाई जाँगर लागेन। त्यही भएर म चाहिँ यहाँ साथीहरूलाई कुर्दैछु चटपट खान जानको लागि। यहाँ चाहिँ हाम्रो मन्टेसरी बनाउँदैछ क्या, अनि यो पुरै चाहिँ भत्काएर, ए खै यहाँ कता कता भत्काएर यहाँ चाहिँ मन्टेसरी बनाउने रे। अनि मैले अस्तिको भिडियोमा नि भनेको थिएँ कि हामी नयाँ ठाउँमा सिफ्ट हुने भनेर। यो चाहिँ हाम्रो बज्यूको घर हो, अनि यहाँबाट चाहिँ हामी अर्को ठाउँ सिफ्ट हुनेवाला छौँ वैशाखको 1 गतेसम्म चाहिँ फिक्स। के भयो, कति नराम्रो आएको। कुनै कुनै मान्छेहरूको चाहिँ म प्रब्लम बुझ्न सक्दिनँ क्या, लाइक मान्छेलाई त्यस्तो हिट गरेर के पाउँछ जस्तो लाग्छ। एउटा मैले मेरो रिसेन्टली भ्लगहरूमा, मेरोमा त नभएर जे होस् मसँग जस्तै दिदीहरूको भ्लगमा हेरेको थिएँ क्या, त्यो केटी जताततै कमेन्ट हान्न पुगिसकेको छ निशा भएको ठाउँमा, अनि त्यसको रिप्लाई दिएर मलाई हँसो लागिरहेको के, कति हिट गरेको त्यसले मलाई। अनि अस्ति भर्खर इन्स्टाग्राममा पनि त्यस्तै भइरहेको थियो क्या, म लाइभ गएको थिएँ, हुन त त्यसो धेरै बेर लाइभ बस्नु पनि हुन्न, अनि मेरो बोली चाहिँ कस्तो चोथाले छ नि त, अब मलाई चोथाले भन्दा मेरो बानी त्यस्तो भएर होला क्या, अब के भन्नु हुँदैन, झापरी जवाफ फर्काउँछु नि त ठाडो, अनि मान्छेहरूलाई चाहिँ राम्रो वेमा भने पनि त्यो नेगेटिभली नै जाँदो रहेछ। त्यही हो, कोही बेला त मजा लाग्छ होइन हेटहरू पढ्न पनि मलाई मजै लाग्छ, तर कोही बेला चाहिँ यस्तो दिमाग खराब हुन्छ क्या, आफू कुन मुडमा भइरहेको हुन्छ, अनि अब स्क्रोल गर्दा गर्दा ए इरिटेट हुन्छ, मेरो गिरी ह्याप्स हुन्छ क्या चाहिँ। त्यही गाइस, ए भात खाने बेला भइसक्यो, अनि मलाई घरबाट निस्किन पनि दिँदैन, यिनीहरू आउँदै आउँदैन। चटपट खान जाने भनेको यो सरोजले चाहिँ एक्लै एक्लै खाएर आएछ।
अघि लास्ट अझ मलाई पैसा पठाइदियो अरे अझै।
तिमीहरूको लागि म खाइदिन्छु नि त फेरि।
ओइ हो, मोटे किन हालिदिएको र पैसा यसलाई?
कसको पैसा हो?
शिव चाहिँ त्यहाँ गइसक्यो, अनि हामी चारजना चाहिँ जाँदैछौँ खानको लागि।
कहाँ जाने हो?
मलाई चाहिँ कराइराख्नु भयो भने भात खाने बेला तँलाई चटपट खानु पर्ने भने यहीँ जाने नि, अब चिबेला के हिँडाउने भए चाहिँ अर्को ठाउँ जानुपर्छ। आया
उसलाई सानो नभन है, फेरि सानो नभन, उसको मन दुख्छ भनिदिन्छ नहिले।
सानो माया गरे चुप्पा
सानो नभन है। छोरो लिएर आउनु तिम्रो कति ढिलो हो?
के
आफ्नो छोरो लिएर आउनु बुढो।
मेरो छोरो, तिमी मेरो छोरो सानो ओ निशा दिदीको माया लाग्छ कि पिर्सा दिदीको माया लाग्छ? निशा दिदीको ठुलो भन्।
उही नलाएर।
ओ my God,
होइन लाउरे त लाउरे हो नि, ज्यान हेर्दा त ल्याउनु
हो हिरो देखेछ त।
दीप्ति सरोज दीप्ति।
दिदी तपाईँ छोरा जानु न, म चार्ज गर्छु।
ल ल मेरो छोरा, मैले पाएको छोरा हो कि होइन बेबी? ओइ मैले तँलाई पाएको हो कि होइन?
चस्मा लाउनु
नाम के अरे भाइको?
के
युगेश के मगर हो? बुढाथोकी मगर भन्।
देखिन अनि
भन्।
बुढा मगर ल
यसलाई चस्मा लगाइदिउँ न। के हो तिम्रो नाम बहिनी? यसलाई नचाइदिउँ न यहाँ।
इङ्ग्लिसमा खाँदा नि गीत जस्तो।
यसले चस्मा उल्टो लाग्यो अरे।
Oh my goodness.
ओ म यता हेर त सानो, ल गीत गाऊँ। नाकै छैन तेरो, नाक कस्तो माथि भएको। ल ल 1 2 3। के हो तिम्रो नाउँ बहिनी परिचय गानो गाउन बेबी। ल छिटो 1 2 3 हो। के हो तिम्रो नाम बहिनी परिचय पाम। अनि के भन्छ अरे? हिमाल जस्तै रहेछौ तिमी, घाम कता हिँडेको बिजुली हट भएर पट भएर क्युटी भएर हामी हेरेको हेरे भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न जाँदैछु, जसमा चाहिँ तपाईँहरूले विभिन्न गेमहरू खेल्न सक्नुहुन्छ।
बिहानीको
अहिले गेमहरूको पनि सिजन चलिरहेको छ, तपाईँहरूले चाहिँ त्यो गेमको अपडेट लिनुहोस्। विथड्र चाहिँ 24 our available हुन्छ। मेरो प्रोमो कोड युज गर्नुहोस्, बोनस पाउनु। है
खेलेको फ्री फायर।
खेलेका फ्री फायर यो दादाहरूसँग खेल्छौ?
आइज गेममा आज खेलेका फ्री फायर।
मेरोमा छैन के?
तिमी हेर,
ओ के हो तिम्रो नाम बहिनी परिचय पाम्छा
तिम्रोमा साथ छैन।
तिमी त खेल्यो नि त खालि त्यो त तिमी लबीमा भएको नभएको, तिमी त बचाउनु त नि हामीलाई।
मुला। तिमीहरूलाई रिभाइभ चाहिँ कहिले गरिदिन्छ?
तिमीले गरिदिन्छौ
तिमीले हो, त्यही भएर हामी अब नमरिकन खेल्छ, तिमी चाहिँदै
अनि
बचाउनेलाई नै रिभाइभ भन्छ।
चाहिँदैन त्यस्तो हो नि त।
साले घर लिएर जाऊ यार, कस्तो हिरो देखेको साँच्ची हो।
दिदी हो साँच्ची गोजीमा हाल्नु है, तिमी भ्लगमा नहाल है, गोजीमा हाल्नु।
मेरोमा गेम छैन, यिनीहरूलाई गेम खेल्छस्?
मौसम किस खाने जस्तो छ, स्थिति किस खाने जस्तो छ।
मेरो कभर
तिमी के गर्नु, किस खान चितवन जानुपर्छ, अब के गर्नु?
हावा तिनीहरूलाई यार लास्ट यार किस खाने मलाई यार।
चोट हान्ने त हो नि।
किस खाएको?
चाहिँ यस्तो मौसम दामी रोमान्टिकमा हुन्छ हामी।
ओ my God, romantic भएर के गर्छौ?
romantic भएर के गर्छस्, रोमान्स गर्ने कोही नभएछ। त्यही त नि।
ब्रोमान्स गर नि त तिमीहरू दुइटा। हाम्रो चटपट आयो, तिमी खेलेर बस्ने हो?
सकियो लक्की त म त खानेकुरा आएपछि त मरिहाल्छु।
Wow, let's try. हामी चाहिँ यहाँको डेली कस्टमर हो के, अहिले चाहिँ तर आएन, धेरै भयो।
मैले भर्खर खाएको यार।
नखाऊ अब भन्छु।
थाहा पनि अहिले आएन।
होइन तिम्रो रिसाउँछौ त, तर म खाइदिन्छु।
होइन रिसाउँदैन नखा।
बस अब पछाडि।
म चलाम, म चलाम।
अँ हुन्छ, पछाडि बस न।
कस्तो छ यार, मोटेर उसै शिव चाहिँ हिँड्दै जान्छ, हामी चाहिँ स्कुटरमा जाने। 1 2 3। यसलाई हेर्न, यसलाई चिच्चाको उयोलाई चिसो लाग्छ के अरे। कता हिँडेको बिजुली
हट भएर
पट भएर
धेरै जस्तो भइरहेको
ब्युटी भएर तिमी क्युटी भएर
भएर
हामी हेरेको हेरै।
हेरेको हेरे हेरेको हेरेको हेरे।
ओ बाबु नानीमा चला। हामी चाहिँ यहाँनिर हाउसिङतिर जाँदैछौँ।
कपाल भेटिरहेको
ओ my God, new couple है in the town.
LGBT के है।
Wow,
बाबु त्यो उसको मेरो फेसमा
photo खिचौँ न गाइस। नगर नगर।
हेर हेर त, हे हेर त रिजेक्ट हान्ने बस्ने।
खोइ त।
अहिले चाहिँ म मेरो सवारी भटभटी नै सम्पर्क के गर्नु, घुम्दा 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 वाक भइसक्यो म। अनि म र प्रिन्सा चाहिँ घरबाट निस्किसक्यो। अनि प्रिन्सा चाहिँ यति सोझी भएर निस्क्यो, अनि प्रिन्सा चाहिँ यति सोझी भएर निस्क्यो। अनि म चाहिँ जहिले पनि नक्कल पारेर निस्किन्छु, अनि मैले गाली खान्छु यसले गर्दा, प्रिन्सा हान्दा नक्कली हुन्छ भनेर। तर म नक्कली छैन, कपडा ओभर ड्रेस हानेर के त धेरै सोझी पल्टिन्छस्, जहिले मलाई गाली खानु लाउँछस्। अहिले चाहिँ हामी आइसक्यो यहाँ भाटभटेनीको पार्किङमा। अन्तखेरि प्रिसा चाहिँ फोन बनाउन लाखा खै के भयो अरे, अनि त्यही भएर म र स्यामेल मात्र आएको, प्रिन्सा चाहिँ आएन। प्रिन्सालाई चाहिँ अहिले घर जाने बेला म त्यहीँबाट पिक गर्छु। ए भाइ छिटो गर, किन ज्याकेट खोल्न पऱ्यो होला, कति सानो दियो क्या तिमीलाई?
मजाकै लड्छ।
होइन होइन जिस्काएको। मेरो बच्चाहरूको लागि चाहिँ म यो डाइपर युज गर्दैछु। यस्तो राख्ने दिन कहिले आउँछ होला अरे क्या। मैले घरबाट त यति मेरो थोडामा देखाउन, मैले घरबाट यति धेरै सामान किन्छु भनेर सोचेको थिएँ, तर मैले केही पनि पाएकै छैन के। यहाँ चिप्ले चिप्ले रहेछ।
लासु।
आजको सपिङ यत्रो मैले यो चाहिँ यता हेर न, मैले यो चाहिँ घरबाट ल्याएको, किनभने मलाई मेरो 35 रुपिस वेस्ट गर्न छैन, यत्रो कति हजार वेस्ट गरेर।
सरी।
यो फक्कामा कि मलाई खाना मन लागेर मात्रै किनेको, यो एउटा दुइटा खाएपछि मैले फाल्दिनँ त फाल्दिनँ। 400 रुपियाँको से नो टु ए होइन, वेस्ट नगर्नु।
ए मम्मीको लागि भनेर के किनेको?
यो त मलाई लाउनु परेन र, यो त मैले खाने हो, मम्मीलाई त यो सौसो मात्रै। पसल जान थियो गाइस, म नाक छेड्दैछु, अब नथ्या लाउनु पर्यो।
ऊ त्यो ऊ त्यो कान्छु एमबी एमबी लेखेको क्या त्यो एमबी।
जिम जान्छौ र तिमी? अल्छी खाँदै सुत्दै मात्र गर्छ, अनि फेरि
किन्याउन जान्छु म। एकजना हान्छु।
त्यो पनि उता हो।
इक्जाम भएपछि किनिदिन्छु त्यसको। तलको सपिङ भ्याएर हामी अहिले यहाँ माथि विन्डो सपिङ गर्न आएको थियो। किनि त के होइन, पहिला पहिला चाहिँ यस्तोवाला डल चाहिँ मेरो मम्मीले मलाई किनिदिनुहुन्थ्यो, त्यही पनि म रुई रुई। My God, कति धेरै सेट सेट हुन्थ्यो काठमाडौँमा हुने बेला। अनि यो वाला यो वाला चाहिँ यो यस्तो यो भाँडा चाहिँ मलाई यस्तो फेभरेट थियो, मेरो पट हराइहाल्यो त सबै। यस्तो खेल्ने दिन नै थियो। अब त यस्तो दिन गयो खेल्ने। आजको outfit of the day, pant चाहिँ पुरै यहाँबाट च्यातिसकेको छ, सबै प्यान्ट मेरो यस्तो च्यातिसकेको छ, त्यही भएर मलाई बालै लाग्दैन। बच्चाहरूलाई फेरि यस्तै यस्तै मात्र मनपर्छ नि। ला भयो भयो भयो। गाइज कति राम्रो देखेको। अहिले चाहिँ हामी ब्यागको सेसनमा छौँ। अनि यहाँ हेर्नु न दामी यस्तो के। म अब क्लब जाँदैछु यो लिएर, यो राम्रो रहेछ, तर यो लगाएर म क्लब नै जाँदिनँ। यसरी हिँड्ने, यसरी हेऱ्यो भने सबै लिउँ जस्तो लाग्छ, तर लिन मन लाउँदैन फेरि। कस्तो पैसा हाल्नै मनै नलाउने क्या अब। मलाई यो चाहिँ बवाल लाग्यो। ओ my God, म अलिकति ठुलो हुन्छु अनि त्यहाँपछि रुच भएपछि यस्तो सब ब्याग बोकेर हिँड्छु फेरि फेरि यसरी नै। ए मैले भन्थेँ नि मेरो भोलि पर्सि हुनेवाला यो उस हो के फ्युचर, मेरो क्लोजेट वार्ड्रोब ब्याग कलेक्सन है यो चाहिँ मेरो। अन्तखेरि यता चाहिँ मेरो ड्रेस अलिकति गफ धेरै भयो है। पानी पऱ्यो गाइस, पानी पऱ्यो, भिज्यो हामी भिज्यो। रेनकोट लगाएन तिमीले? ए हेर्नु त्यहाँ हेर न मेरो क्यामेरामा। ए के अरे हेलो। सो गाइज मैले चाहिँ दिदीलाई भेटिसकेँ भाटभटेनीबाट यहाँबाट। अनि यहाँ हेर्नु न यहाँ हिमाल, तर क्याप्चरै भएन। त्यो भए पनि दिदीलाई चाहिँ अनि भोक लागेर अनि हामी आज जाँदैछौँ टिबेटियन खाना। ओए कत्रो गाडी।
ओइ त्यहीँ अड्क्यो त है, भ्याउँथेँ नि मैले।
यहाँबाट चाहिँ हामी के गरेको तपाईँले? बसौँ, म त भिज्ने भएँ। रेनकोट नलगाएर के हो?
कहाँ र? ए छैन।
हामी यहाँ टिबेटियन खान जानु लागेको। Let's go. चाँडो भयो गाइस, चाँडो भयो। के हो तिम्रो नाम बहिनी? परिचय पाम कता हिँडेको?
के खाने ओइ?
म त्यत्रो खाएर आइरहु, तपाईँ के खानु हेर्नु न, म त खाँदिनँ।
तातो खानु पर्यो।
तातो तातो। हामी चाहिँ अस्ति न यो ठाउँमा अस्ति पनि म पनि आएर यहाँ भ्लग गरिरहेको थिएँ म साथीहरूसँग। अनि दिदी चाहिँ यहाँ हुनुहुन्छ। कता हिँडेको गीत मुखमा यही मात्र गीत छ हौ। यो दिदी सत्यनाश गरिदिया,
मैले होइन,
जुत्तामा पऱ्यो मेरो।
अब चम्चा लिन लागेको यसले हो कि ढलेको। ओइ मेरो
हेलमेट। मजा आयो। मैले त होइन, दिदीले झन् तातो तातो खाम्ला हानेर है अगाडि फ्रन्ट क्यामेरा गरेर बसेको त पोखाइदिएर हैरान। हालिदिन्छु रे हजुर।
म तिमीलाई हालिदिन्छु। हजुर अँ
हुन्छ खोइ खाम्नु थियो नि
मैले हालिदिँदा नि हाल्दैन कि अर्को ल्याइदिउँ भनेर।
लास्ट छुची
चिसो भयो।
भइसक्यो।
अँ डोन्ट कस्तो लामो भइसकेछ।
अँ के ए यो एउटा ट्रेन्ड एउटा उस छ नि, के भन्छ अरे कपाल ब्रेक के अरे हर्ट ब्रेक हुँदा चाहिँ कपाल काट्ने रे, अनि राम्रो रिलेसन हुँदा चाहिँ कपाल लामो पलाउने रे, ए के अरे पाल्ने रे, के हो त्यस्तो चाहिँ पाइदिए। त्यस्तो नि हुन्छ तपाईँलाई? त्यस्तो हुन्छ?
मेरो हार्ट ब्रेक हुँदैन।
मेरो नि हर्ट ब्रेक हुँदैन, मैले मात्र ब्रेक हान्छु रे।
Thank you.
धन्यवाद दिदी। ट्राई गरौँ है यो झोल हालेर, झोल हालेर झोल। ए सस हालेर सस किनहरू म पागल भएको।
पहिले त्यो त भएको र
पहिले पागल थियो तर त्यति बेला अलिकति सेल्फ कन्ट्रोल थियो, अहिले चाहिँ सेल्फ कन्ट्रोल छैन। लाफिङ चपस्टिकै छैन, लाफिङ।
लाफिङ।
मलाई बौद्ध गरेर खान मन लाग्यो। होइन कि बौद्धको मिठो हुन्छ।
मिठो।
अब ट्राई गरेँ ल।
7 बजी देखायो फेरि, 7 बजी देखायो फेरि। तिमी छुस्तो खाना के हो?
मैले अघि त्यत्रो खाएको थिएँ कि मैले त्यहाँ पनि त्यही भएर नखाएको। काती झोल
पुग्यो।
मलाई पनि पुग्यो। के भयो, कसरी हेरेको? किन हो र त्यस्तरी हेर्ने? अबै छ्या,
हेरेको
लाज लाग्ने गरी हेर्छ यस्तरी। कस्तो धेरै भयो कि मलाई त। मलाई के गर्मी यो टाइममा के अब पानी पर्ने टाइममा मलाई कस्तो ब्रेकआउट भयो जस्तो कि, त्यस्तो याद होइन मलाई यतिकै पनि के
के हुन्छ, याद आउँछ कसो कसो डिप्रेस हुन्छ मान्छेहरू कोही कोही, मन स्याड हुन्छ यतिखेर।
टेन्सन भयो जस्तो यस्तो वेदरहरूमा। त्यही माथि घर एक्लै हुन्छ नि त, टेन्सन हुने यत्तिकै के। अनि मलाई कोहीसँग पनि बोल्न मन लाग्दैन।
हुन्छ हुन्छ।
अनि मम्मीलाई पनि फोन हान्दिनँ। अनि मेरो मम्मीले के भन्नुहुन्छ थाहा, फोन पनि हान्दैन, माया पनि गर्दैन, भोलि पर्सि यस्तो छोराछोरीले पाल्दा नि पाल्दैन भनेर मलाई भन्नुहुन्छ। के भयो
यसको कुरा सुनेर
हो त। अनि म आफ्नो फिलिङ्स सेयर गर्दैछु, मान्छेलाई सेयर गरौँ भने हुँदैन।
म यहीँ छु यार,
I mean like viewers के मेरो फ्यामिली अर्को फ्यामिली म चाहिँ होइन भन्ला जस्तो थियो क्या,
यहाँ पोख्यो क्या फेरि
मेरो जस्तै ट्र्याक रहेछ।
स्विजलको।
ए सो गाइज, म चाहिँ मेरो भ्लग यही एन्ड गर्छु। झ्याउलाई निन्द्रा लाग्यो जस्तो भयो, धेरै खाएर होला कि, धेरै फुड धेरै भएर, अनि त्यही भएर म चाहिँ मेरो भ्लग यही एन्ड गर्छु। बाई बाई गाइज, अर्को भ्लगमा भेटौँला। नेक्स्ट टाइम म राम्रोसँग भ्लग हान्छु। Bye bye, peace out.